नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैँ पिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म हानोक अथवा कोरियाली परम्परागत घरको बारेमा लिएर उपस्थित भएको छु। ल आउनुहोस् आजको टाइटल सुरु गरौँ। यहाँ भनेको छ हानगुगे भनेको कोरियाको छन्थोङ जगिन भनेको परम्परागत भनेको है, कोरियाको परम्परागत छिबुल घरलाई हानोक इरागो हाम्निदा हानोक भनेर भनिन्छ। कोरियाको परम्परागत घरलाई के भनिँदो रहेछ त? हानोक भनेर भनिन्छ। हानोगुन, हानोक चाहिँ अथवा कोरियाको परम्परागत घर चाहिँ छुरो, छुरो भनेको प्राय, नामुवा भनेको नामु भनेको रुख काठ है, रुख अथवा काठ, र हुलगुल भनेको माटो है, हुक भनेको माटो अनि हुलगुल भनेको माटोलाई इयोङ हाय भनेको प्रयोग गरेर के त काठ र माटोलाई प्रयोग गरेर मान्दुम निदा बनाइन्छ। नामुरो काठद्वारा खिदुङ, खिदुङ भनेको थाम है, पिल्लर जस्तो काठको पिल्लर हुन्छ नि, हो त्यसलाई खिदुङ भनिन्छ। पिल्लर अथवा काठको थाम, ग्वा भनेको र, मारु र मारु भनेको चाहिँ पिँढी, पिँढी है, त्यो भुइँभन्दा अगाडि हुन्छ नि, त्यो ढोकाभन्दा अगाडिको त्यो पिँढी, त्यो पिँढीलाई चाहिँ के त मान्दुलगो बनाइन्छ। र हुलगुरोनन भनेको माटोद्वारा चाहिँ फ्यक्वा, फ्यक भनेको भित्ता अनि ग्वा भनेको र, फ्यक्वा भित्ता र फाङफादागुल भुइँको के अरे कोठाको भुइँलाई चाहिँ के त मान्दुम निदा बनाइन्छ। हुलगुरो माटोद्वारा मान्दुन बनाएको फ्यगुन भित्ता चाहिँ माटोद्वारा बनाएको भित्ताले चाहिँ के त छाङमा छरेनन् भनेको, छाङमा छल भनेको चाहिँ झरी सिजन भनेको है, वर्षायाम झरी सिजनमा सुप्की सुप्की भनेको ओसिलोपनलाई, यसले चाहिँ के त ओसिलोपनलाई मागा छुगो, मागा छुँदा भनेको रोकिदिनु, रोकिदिन्छ र ख्यौरेनन् अनि त्यो हिउँदमा, त्यो हिउँ पर्ने त्यो सिजनमा चाहिँ छुइरु, छुई भनेको चाहिँ जाडो है, छुप्ता भनेको जाडो हुनुभयो, त्यो भव भयो, यो छुई भनेको चाहिँ जाडो, जाडोलाई चाहिँ मागा छुम्निदा जाडोलाई चाहिँ यसले के गर्छ त रोक्छ। नामुवा काठ र हुलगुरो भनेको माटोद्वारा, काठ र माटोद्वारा मान्दुर कित्ते मुने भनेको काठ र माटोद्वारा बनाएकोले गर्दा, गित्ते मुने भनेको त एकोले गर्दा, भएकोले गर्दा, उरी मोमेदो हाम्रो शरीरमा पनि छोसुम्निदा राम्रो हुन्छ। अब यो फिन खाने चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ, यहाँ तल यो चारवटा मध्ये एउटामा। अब यतिखेर चाहिँ खुरम्यन भने त्यसो हो भने, खुरिगो भनेको र, खुरनिका भनेको त्यस कारणले खुरच्छिमान भन्ने हुन्छ। यो एन्सर चाहिँ यो राख्नुपर्ने हुन्छ हामीले यहाँनिर खाली ठाउँमा खुरच्छिमान, त्यसो भए तापनि है, खुरच्छिमान भनेको चाहिँ त्यसो भए तापनि यहाँ राख्नु पर्यो। अनि योजुमुन त्यसो भए तापनि आज भोलि चाहिँ हान ओकेस परम्परागत घरमा सानन, साल्दाबाट आएको सानन बस्ने सारामदुरी मानिसहरू चाहिँ मान्छे आन्सुमिदा धेरै छैनन्। आफाथुएस अपार्टमेन्टमा सानन बस्ने सारामदुरी मानिसहरू चाहिँ थमान्सुमिदा अझ धेरै छन्। हेर्नुहोस् है, कोरियामा चाहिँ अपार्टमेन्टमा बस्ने मान्छेहरू चाहिँ के त अझ धेरै छन्, 51.9% जति चाहिँ अपार्टमेन्टमा बस्छन्। त्यस्तै थुक्खी विशेष गरी थोसिएनन विशेष गरी सहरमा चाहिँ आफाथुगा अपार्टमेन्ट चाहिँ आजु मान्सुम्दा अपार्टमेन्ट चाहिँ एकदमै धेरै छन् अथवा धेरै हुन्छन्। आफाथुनन अपार्टमेन्टमा चाहिँ हान्छे एउटै घरको खन्मलाने भवनभित्र यर छिपिसुन्दा धेरै घरहरू हुन्छन्, विभिन्न फ्ल्याटहरू हुन्छन् भन्न खोजेको, धेरै फ्ल्याटहरू हुन्छन् अनि एउटा फ्ल्याटलाई एउटा छिप मानेको। सौरेनन सौलमा चाहिँ युक्सिप छुङ्गी भनेको 60 तला चाहिँ नम्नन् भनेको 60औं तला चाहिँ कट्ने, त्योभन्दा बढी भएका आफाथुदो अपार्टमेन्ट पनि इसुम्निदा छन् भनेको 60 तलाभन्दा पनि अग्लो अग्लो के त अपार्टमेन्टहरू छ सोलमा भन्न खोजेको। आफाथुनन अपार्टमेन्टमा चाहिँ फोथोङ प्राय सुपरमार्केट, उन्हेङ बैंक, छुछाजाङ पार्किङ स्थल, छोदुङहाक्यो त्यो के त प्राइमरी स्कुलहरू, अनि थुङ्गी आदि इत्यादि खुन्छ ए नजिकै चाहिँ के त इसस भएर सेङ्वाल हागिए जीवनयापन गर्नको लागि फ्यल्ली हामीलाई सहज हुन्छ भनेको अपार्टमेन्टको वरपर चाहिँ यस्ता सेवा सुविधाहरू धेरै हुनेहरूले के त अपार्टमेन्टको जीवन चाहिँ के त अलिक सहज हुन्छ भन्नु खोजेको छ। खुरना तर हान खनमुल आने तर एउटै भवनभित्र खनमुरे एउटै भवनमा यर सारामी धेरै मान्छे चाहिँ सालगित्ते मुनि बसोबास गर्ने भएकोले फुलफेन हान असहज हुने छम्दो सुन्दा असहज हुने त्यो बुदाहरू पनि छ, त्यो कुराहरू पनि छ भन्न खोजेको छ। ल हेर्नुहोस्, यो हानोक भनेको छ। यो हानोक भनेको चाहिँ कोरियाली परम्परागत के त घर हो है। अब यो अफात भइगयो। ल अब यसलाई लिएर यहाँ एउटा क्वेसन पनि छ, हेरौँ। यी खुरे नेउगा थारुन गसल खोरी सिप्सियो भनेको छ। थारुनगत भनेको फरक कुरा छान्नु पऱ्यो, नमिल्ने कुरा छान्नु पऱ्यो। अन्डरलाइन गरे हुन्छ प्रायः जस्तो नमिल्ने कुरालाई। अब हेरौँ एक नम्बरमा हानओगुन नामुवा हुलगुरो मान्दुन छिपिम्निदा भनेको यो परम्परागत घर चाहिँ काठ र अनि माटोद्वारा बनाएको घर हो क्या नि त, हो। तर एन्सर हो होइन, हामीलाई नमिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको कुरा चाहिँ ठिक हो तर एन्सर होइन। एक नम्बर। दुईमा जाउँ। हानगुगेनन कोरियामा चाहिँ युक्सिपछुङ इसाङे भनेको चाहिँ 60 तलाभन्दा बढीको, इसाङ भनेको बढी, इहा भनेको कमै, अहिले माथि चाहिँ नम्नुन भन्यो, यहाँ चाहिँ इसाङ भन्यो, उस्तै अर्थ लाग्छ यसको। इसाङे आफाथुदो अपार्टमेन्ट पनि इसुम्निदा कोरियामा 60 तलाभन्दा अग्लो अथवा त्योभन्दा बढीको अपार्टमेन्ट पनि छ भनेको छ, हो ठिक, तर एन्सर होइन, हामीलाई नमिल्ने एन्सर छान्नु भनेको छ। तिनमा जाउँ। थोसिएनन सहरमा चाहिँ हानोक एस सहरमा चाहिँ कोरियाली परम्परागत घरमा सानन बस्ने बसोबास गर्ने सारामी मान्छे आन्सुम्दा धेरै छैन हो। सहरमा चाहिँ के त अपार्टमेन्टमा बस्ने मान्छेहरू धेरै हुन्छन्, धेरै छन् भनेको थियो, यो पनि ठिक भनेपछि तिनवटा ठिक भनेपछि एउटा बेठिक, 4 नम्बर एन्सर हो। कसरी हो? 4 नम्बर नमिल्ने हुनुपर्छ। आफाथुनन सामुसिरी मोय अपार्टमेन्ट चाहिँ अफिसहरू चाहिँ मिलेर, मोय भनेको जम्मा हुनु, मिल्नु, मिलेर भेला भएर भन्ने हुन्छ, मिलेर चाहिँ इन्नन बनेको चाहिँ खनमुलिम्दा भवन हो, हो त होइन, विभिन्न घरहरू विभिन्न फ्ल्याटहरू मिलेर बनेको घर भनेको छ, त्यस कारणले एन्सर नमिल्ने यही 4 हो।